आउनुस् फ्रेन्ड्स, लिएर आइसके अर्को एउटा नयाँ जबरजस्त भिडियो।
आज हामी कुरा गर्नेछौँ इन्फिनिक्स 08 को बारेमा। यो इन्फिनिक्सको सबैभन्दा पावरफुल स्मार्टफोन हुनेवाला छ, जसको भित्र तपाईलाई एकदमै अमेजिङ फिचर देख्न सकिन्छ। भने यो स्मार्टफोन कहिले लन्च हुन्छ र नेपालमा यसको प्राइस रेन्ज कति हुन्छ, यो सबै चिजको बारेमा आज म यस भिडियोमा भन्नेछु। सबैभन्दा पहिला इन्फिनिक्स 08 को डिजाइन तपाईलाई बिल्कुलै फरक देख्न पाउनुहुन्छ। तपाई यहाँ हेर्न सक्नुहुन्छ, पछाडि प्रिज्म सेपको क्यामेरा डिजाइन देख्न सकिन्छ र यहाँ डिस्प्लेको बारेमा भन्नुपर्दा भने तपाईलाई यहाँ 6.5 इन्चको HD plus या हुन सक्छ फुल HD plus IPS LCD display देख्न पाउँछ र त्यो पनि 90 हर्जको रिफ्रेस रेटको साथमा। यो इन्फिनिक्सको सबैभन्दा पहिलो यस्तो फोन छ जसको भित्र 90 हर्जको रिफ्रेस रेट देख्न पाउँछ र त्यो पनि 180 हर्जको टच स्याम्पल रेटको साथमा। भने यो फोन एकदमै राम्रो स्मुथनेस देख्न सकिन्छ र यहाँ तपाईलाई डुअल फ्रन्ट सेल्फी क्यामेरा पाउँछ र त्यो पनि डुअल पन्च होलको साथमा। अनि हामी कुरा गर्नेछौँ यसको प्रोसेसरको बारेमा। भने तपाईलाई थाहा होला कि जति पनि इन्फिनिक्सको फोनहरू लन्च भएको थियो त्यसमा त्यति पावरफुल प्रोसेसर देखिँदैन, तर यो फोनमा यानि कि इन्फिनिक्स 08 मा एकदमै पावरफुल प्रोसेसर देख्न सकिन्छ। यानि कि यहाँ तपाईलाई मिडियाटेकको हिलियो G90T को प्रोसेसर पाउँछ, जुन तपाईलाई भर्खरै रियलमी 6 को भित्र देख्न पाएको थियौँ। यो प्रोसेसर एकदमै राम्रो र पावरफुल प्रोसेसर हो, यानि कि एउटा गेमिङ प्रोसेसर हो मिडियाटेकको तर्फबाट। अनि मलाई जहाँसम्म लाग्छ इन्फिनिक्स 08 मा एकदमै राम्रो प्रोसेसर देख्न सकिन्छ। अनि ऱ्याम र स्टोरेजको कुरा गर्दा भने यहाँ तपाईलाई अप्सन पाउँछ धेरै नै, जस्तै 6 GB RAM, 8 GB RAM, 64 GB internal storage या यदि 128 GB internal storage यो फोनमा तपाईलाई देख्न पाउनुहुन्छ। अब हामी कुरा गर्नेछौँ यसको क्यामेराको बारेमा। भने मैले पहिले भनिसकेँ यसको डिजाइन तपाईलाई एकदम युनिक देख्न पाउँछ र यहाँ पछाडि क्वाड क्यामेरा सेटअप देख्न सकिन्छ, जहाँ तपाईलाई 64 मेगापिक्सलको मेन क्यामेरा लेन्स देख्न सकिन्छ र त्यो पनि सोनी IMX68 को सेन्सरको साथमा। यस फ्रेन्ड्स, एकदमै नयाँ लेटेस्ट सेन्सर देख्न पाउँछ सोनीको तर्फबाट र एकदमै राम्रो इमेज क्वालिटी यो फोनमा देख्न सकिन्छ। मलाई जहाँसम्म लाग्छ कि यो पालि इन्फिनिक्सले एकदमै राम्रो स्टेप लिएको छ स्पेसिफिकेसनको माथि। यसले गर्दा धेरै मान्छेहरूले यो फोनलाई मन पराउन सक्ने चान्स हाई छ। र यसको सेकेन्ड, थर्ड र फोर्थ क्यामेराको बारेमा भन्नुपर्दा भने तपाईलाई 8 मेगापिक्सल या 5 मेगापिक्सलको वाइड एङ्गल लेन्स पाउँछ, 2 मेगापिक्सलको डेप्थ सेन्सर र 2 मेगापिक्सलको म्याक्रो लेन्स यो फोनमा तपाईलाई देख्न सकिन्छ। र फ्रन्ट क्यामेराको कुरा गर्दा भने यहाँ फ्रन्टमा ड्युअल पन्च होलसँग ड्युअल फ्रन्ट सेल्फी क्यामेरा पाउँछ, जहाँ तपाईलाई 48 मेगापिक्सलको मेन क्यामेरा सेन्सर र 8 मेगापिक्सलको वाइड एङ्गल लेन्स देख्न सकिन्छ। एकदमै पावरफुल फ्रन्ट सेल्फी क्यामेरा यो पालि इन्फिनिक्स 08 को भित्र देख्न सकिन्छ। मलाई जहाँसम्म लाग्छ सायद यो इन्फिनिक्सको पहिलो यस्तो स्मार्टफोन हुन्छ जसमा तपाईलाई 48 मेगापिक्सलको मेन क्यामेरा लेन्स देख्न पाउनुहुन्छ र त्यो पनि सेल्फीमा। यो हेर्नु पर्दा एकदमै धेरै इन्ट्रेस्टिङ स्मार्टफोन हुनेवाला छ। र यसको ब्याट्रीको बारेमा भन्नुपर्दा यहाँ तपाईलाई 4500 mAh को बिग ब्याट्री पाउँछ, साथमा 33 वाटको फास्ट चार्जिङको सपोर्ट पनि देख्न सकिन्छ। यो इन्फिनिक्सको एकदमै पावर प्याक स्मार्टफोन हुनेवाला छ जसको भित्र फुल अन स्पेसिफिकेसन देख्न सकिन्छ र त्यो पनि एकदमै कम प्राइसमा। अब हामी यसको प्राइसिङको कुरा गर्ने हो, तर पहिला यसको लन्च डेटको बारेमा भन्नुपर्दा रुमर्सको हिसाबमा यो भनिरहेको छ कि यो स्मार्टफोन तपाईलाई 8 सेप्टेम्बरमा देख्न पाउनुहुन्छ ग्लोबल्ली। अब यसको प्राइसिङको बारेमा भन्नुपर्दा यो स्मार्टफोन तपाईलाई 25,000 को तल यो नेपालमा देख्न सकिन्छ। र मलाई जहाँसम्म लाग्छ यसको प्राइस पनि एकदमै सही छ, किनकि यति धेरै पावरफुल फिचर यो फोनमा देख्न सकिन्छ र त्यो पनि एकदमै युनिक डिजाइनको साथमा। मेरो विचारमा इन्फिनिक्स एकदमै राम्रो काम गरिरहेको छ यो पालि यो 08लाई लन्च गरिदिएर। र तपाईलाई के लाग्छ यसको प्राइस कति हुन्छ, तपाई मलाई तल कमेन्ट्स गरेर जरुर भन्नुहोला। अनि यदि भिडियो राम्रो लाग्यो भने मेरो च्यानललाई सब्सक्राइब गरेर मलाई सपोर्ट गर्न सक्नुहुन्छ। भेट्नेछौँ अर्को नयाँ भिडियोमा। Thanks for watching.